नमस्ते, गुड मर्निङ सबैजनालाई। फेरि पनि बिमला ब्लग्समा स्वागत छ। आज पनि म चाहिँ बाहिर यसो छोरीसँग निस्किने भएको भएर सानो भिडियो जाँदैछ त साथीहरू। भिडियो छोरीसँग चाहिँ आज यसो ठमेलतिर जाँदैछु, छाया सेन्टरतिर, र उसको चाहिँ मेडिकलको लागि गाउँदेखि आएको। अब कहाँदेखि कहाँ जानु लागेको भन्ने कुरा चाहिँ पछिको भिडियोमा भिजा लागिसकेपछि मात्रै भन्नेछु, एनाउन्स गर्नेछु है। आज चाहिँ छोरी र म, यता छ छोरी, नमस्ते। ल है त, अब हामी चाहिँ निस्किँदैछौँ। अब उता पुगेर स्टार्ट गर्छु है त म। ल बाई बाई। त्यही हतारले कुद्नु परेको छैन, टाइम ढिला भएर तलैको रहेछ, फेरि यत्रो घुम्नुपर्ने अवस्था। टाइम ढिला भएर हामी कुदेको कुदेकै अवस्था। बिहान बिहानैको छाया सेन्टरको माहौल। हतार परेर पनि भिडियो खिच्न चाहिँ छोडिएको छैन, हतार परेर पनि माहौल दामी सजाएको रहेछ यहाँ। आउट। यो कति फ्लोर आयो? थर्ड हो र? यहाँ पनि होइन जस्तो छ त, सेकेन्ड रहेछ यो।
त्यहाँ पनि बन्द भयो।
अँ त्यही होला जस्तो लाग्दैछ, सेकेन्ड रहेछ नि त यो, अझै थर्डमा हो, थर्डमा। कुदो कुदो हतार परेको अवस्थामा होइन, हिँड्दै भिडियो बनाउँदै हिँड्दै भिडियो बनाउँदै। यहाँ चाहिँ होइन कति धेरै बढ्यो। ओएमजी लाइन। बिहानैको यहाँ छाया सेन्टरको माहौल। यहाँ पनि रहेछ फिल्म हल। बिहानको माहौल है त। छाया 9:15 को भन्दै बोलाउँदैछ। ठिक्क टाइममा आएछौँ हामी। यहाँ बायोमेट्रिक गरेर पनि निक्लिसक्यो कागजपत्र। साह्रै हाँस उठाउँछ। पढेर हेर्नु न भन्नु अरे, एकैछिनमा हुँदो रहेछ नि।
सिम पनि पो दिइरहेको अरे।
सिम
औ त्यहाँ गयो भने चलाउनु अरे।
कहाँको लागि? कहाँ? अस्ट्रेलियामा?
अस्ट्रेलियाको सिम दिइरहेको।
ए अस्ट्रेलियाको सिम अहिले दिइसकेको?
अँ
ए भनेपछि भिजा लाग्ने नै रहेछ क्या।
दिइरहेको।
सिमै अहिले दिइसकेपछि त कुरै सकिएको नि त। अनि
एकदम।
चाहिँ सकिएर झऱ्यौँ। मेरो अघि कस्तो हाँस उठ्दो भयो क्या नानी, यस्तो हेलमेट फुकालेर नि यस्तो गरेर तल चेपे क्या, अनि चेपिसकेपछि चाबी त फुत्त त खस्छ है।
अँ अनि अझ लाउँदा पनि थाहै भएन।
अनि तिमीले म त्यत्रो हिँड्दा देख्यौ न?
मैले हेलमेटै
यहाँ हेलमेटको यस्तोमा त उसमा झुन्डिरहेको रहेछ क्या चाबी। अनि त्यहाँनिर गर्छु त चाबीको झुप्पा क्या, ढिलो हुनु परेको है।
ढिलो हुनु पऱ्यो दिनमा त्यस्तै।
त्यस्तो रिस उठेको मलाई अघि नै। त्यहाँनिर देख्छु त चाबी फोत्रुक्क अगाडि खस्छ है। हाम्रो चाहिँ खासमा अघि घरमा चाबी, अन्त हतार परेको बेलामा घरमा चाबी हराइदियो।
अर्को चाबी पनि नभेटेको भए
चाबी हराएर एक्स्ट्रा चाबी लिएर आएको थियौँ हामी। भरे त यहाँ आएर डिक्कीमा गर्ने पार्किङ गर्ने बेलामा त चाबी फुत्रुक्क खस्छ। कम्ती यहाँ यत्रो झुप्पा झुन्डेको तिमीले पनि याद नगर्नु अनि।
मैले हेरेकै थिएँ।
कम्ती उडी उडी आएको होइन है हामी। अझै तल ट्राफिक जाम भएन, छिटै भयो भनौँ न।
धन्न अरू बेला जस्तो ट्राफिक भएन,
समयमा कति मिनटमा आइपुग्यो? 15 मिनटमा आइपुग्यो होइन?
50 भइसकेको थियो।
50, उहाँ घरबाट हिँड्दा 50 भएको थियो, 15 मिनटमा ठ्याक्कै उडेर आइपुग्यौँ हामी। अझै तल 50, 15 मिनटमा गुटुटु कुदेर आइपुगेको। नभएदेखि आज होइन आउनु बित्तिकै छिराइदियो नि त धन्न होइन
9 बजीको होइन भर्खर आउँदै थियो।
हो। पार्किङमा अब हाम्रो गन्तव्य भनेको सानो एउटा कानको एउटा सामान किन्नु छ, त्यसपछि फेरि हाम्रो चाहिँ मेडिकल गर्नुलाई बानेश्वर है त। यहाँ अल्फा बिचाको बिल्डिङमा आइसक्यौँ है त मेडिकलको लागि। फेरि पनि अल्फा बिचाको बिल्डिङमा थर्ड फ्लोर भनेको छ है, थर्ड फ्लोर। मास्क ल्याउनेहरूको आमा कसको नाम होला यहाँ?
आइजमा
अँ वेटिङमा छौँ मेडिकल गर्नलाई, वेटिङमा। यहाँ लाइन कुरेको कुरेकै ऊ चाहिँ मुख छोप्नु थाल्दैछ फेरि हो।
फिल्टर लगाएको छ देख्दैन त क्यामेरामा।
मेरो छैन, मेरो क्यामेरै राम्रो छ क्या।
वेटिङमा हामी चाहिँ यहाँनिर मेडिकलको वेटिङमा 10:30 को, हामी चाहिँ 10 बजे नै आइपुगेछौँ। कुर्दाको हैरानी भइरहेछ। उहाँ चाहिँ झन्डै ढिलो भयो। चाबी खोज्दा खोज्दा होइन, कम्ती रिस उठेको थिएन हौ, चाबी यहाँ झुन्डेको सम्झिन्छ। नानी कहाँ हालिदिन्छ अरे?
हजुर, बक्सामा हालिदिन्छ कि भनेर।
त्यो सुताउने एमआरआई गर्ने ठाउँमा हालिदिन्छ होला है भन्दैछ, साह्रै हँसाउँछ कि।
तर हाल्दैन होला।
हाल्दैन होला, हाल्यो भने के हुन्छ?
खै
बोलाउँदैछ, हाम्रो नाम चाहिँ आइपुगेको छैन। समीर कार्की
क्या
बसेछ, बाल्दैन है, हामी किन भन्दिनँ होइन।
उसलाई बाल्दैन, हामी किन बोलाउनु।
निर्जल अधिकारी अरे। आँखाले गरेर कति अरे तिम्रो आँखाको पावर?
-4
-4? -4 पनि हुँदो रहेछ आँखाको पावर।
हुन्छ नि, -25 कति कति हुन्छ रहेछ।
त्यो ठुलो ड्रममा हाल्नु कि हालेन?
त्यो त एउटा दुर्पिनै होला हौ।
दुर्पिने हो। ठुलो ड्रममा हाल्नु हालेन?
हजुर,
ठुलो ड्रममा हाल्नु हालेन?
हालेर त्यो म त टेन्सन भयो त्यही आई टेस्टको।
के टेन्सन भयो? अब हामी आउनुपर्छ कि पर्दैन अरे?
भोलि 9 बजीसम्म कहीँ नजानु अरे, आउट अफ भ्याली।
ए हो, टिकट क्यान्सल गर्न लगाएको छ भएदेखि।
अन्त अब मैले भन्नु त कराउँछ र त्यसले, बाबालाई नै भन्नु
अँ
डिरेक्ट हुन्छ, यहाँबाट कल गर्छ अरे।
हो भनेको मतलब भोलि
म अस्तिदेखि सबैलाई सोधिरहेको थिएँ क्या, I test हुन्छ कि हुँदैन भने चाहिँ हुँदैन भन्दै थियो सबैले। लास्ट टाइम त गएँ क्या। भएको भने म अर्कै पावरको चस्मा लगाएर आइहाल्थेँ।
चस्माले हेर्नु पर्यो। हेर्न चाहिँ चस्माले हेरेको, नाङ्गो आँखाले त होइन। अनि चस्माले हो भने त देखिहाल्छ नि।
हेलो बाबा, त्यो क्यान्सल गरिदिनु ल, भोलि 9 बजीसम्म कहीँ पनि जानु हुँदैन अरे क्या यहाँ।
टिकट क्यान्सल।
नबिर्सिनु नि फेरि मार्छ अरे।
अँ अब चाहिँ हामी चल्दिएको।
हुँदैन।
अनि देख्न त देख्यौ नि होइन? ए चाबी छोडेर हिँडेछु हो फेरि हो।
यो मान्छेहरूको होला है।
अँ होइन होला, चाबीले फेरि आधीसम्म देख्यौ?
देखेँ है आधीसम्म। मुनि त यत्रो यत्रो त कमिला त कसले देख्छ।
कमिला पनि देख्नु पर्ने अरे।
हुनु चाहिँ सेफ जोनमै परेको छ अरे र पनि पावर, र पनि अब यस्तो यही चस्माकैले गर्दा हुन्छ अरे।
अँ अँ अँ
त्यो रेयरलीमा मै पर्छु जहिले, मलाई थाहा छ क्या।
अरे जहिले रेयरलीमा तिमी आफै हो। हजारै मार्छ हौ केटीले, जता जाँदा पनि हँसाउँछ। अब चाहिँ कता पुऱ्याइदियो हौ फेरि मेरो स्कुटी, कता खाँदिदियो हौ त्यहाँ।
भरे म्यामलाई पनि भन्नु पऱ्यो त्यस्तो भयो नि आई टेस्टमा भनेर। यो
अब चाहिँ हामी यहाँको काम सिधा एक डब्बै
खुन पनि कत्रो तानेको त एकदमै हो। अनि त्यही नि ब्लड कम भइरहेछ जिउमा।
एक डब्बै लगिदियो अरे।
हो,
अब चाहिँ
छ्या त एक्सरे गर्दा यस्तो गर्नु होइन। जाउँ
हामी ठमेलतिर जानु आँटेको ल। त्यहाँ सानो काम इयरिङहरू किन्नु छ अरे उसको, कि भोलि आउने कि?
हुन्छ, जे गर्दा पनि भोलि पनि आउनै पर्ने रहेछ है।
अनि तर आजै जाउँ, निस्किनु झ्याउ लाग्छ कि है। ल अब हामी चाहिँ ठमेलतिर।
आज ननिस्किने भन्नुभएको। मेडिकल सकेर जाँदैछौँ है मसला बिचमा सामान किन्नु। काठमाडौँको बाटोको जाम चाहिँ कहिल्यै नसकिँदो रहेछ है।
यहाँ चाहिँ पुरा साउन्ड बजेको भएर मैले भोइस ओभर गर्नु परेको अवस्था। यहाँ चाहिँ मसला बिच अरे यो चाहिँ होइन। अनि यहाँनिर चाहिँ इयरिङहरू चाहिँ अनलाइन देखेर चाहिँ आएको रहेछ नानीले, त्यही भएर यो ठाउँमा लगेर चाहिँ मैले इयरिङहरू, यो चिम्टीहरू यस्तोहरू चाहिँ किन्नको लागि ठमेलमा चाहिँ गएको है। सबै गीत बजेको भएर चाहिँ पुरै भोइस ओभर गर्नु परेको अवस्था। रिङहरू रहेछ, रिङहरू आज आयो भने भोलि पर्सि नै नआउँदो रहेछ। उसले चाहिँ अनलाइनमा हेरेको, तर पनि अनलाइनमा हेरेर आएको जति सबै सोल्ड आउट भइसकेछ। त्यही भएर हामी चाहिँ यहाँ घुम्ने छान्ने कार्यक्रममा लागिरहेको छौँ। नयाँ नयाँ डिजाइनको आज आएको भोलि हुँदैन भनेर भन्दैछ कि, त्यही भएर हामी चाहिँ यताउति घुम्दै हेर्दै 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 गर्दैछौँ। खासै राम्रो भेट्टाएन, त्यही भएको भएर धरानतिर चाहिँ एकदम महँगो पर्छ अरे नि त। अनि त्यही भएर काठमाडौँ आएको बेलामा चाहिँ लैजाने भनेर नानीलाई मैले चाहिँ त्यहाँ ठमेलमा रहेछ यो मसला बिच चाहिँ, ठमेलमा म चाहिँ कहिले पनि गएको थिइनँ है, नानीले लगेर मात्रै गएको हो। मलाई चाहिँ यस्तो ठाउँहरू चाहिँ थाहा हुँदैन, जहाँ देख्छु त्यहीँ पस्छु, किन्ने बानी छ मेरो चाहिँ। यहाँनिर चाहिँ सबै डिजाइनहरूको हेर्दैछ नानीले पनि, मैले पनि हेर्दैछु थोरै थोरै इयरिङहरू। म चाहिँ त्यति किनेर झन्द्रङ झुन्द्रुङ लगाउँदिनँ, यसो कहिले काहीँ लगाइराख्छु। यो सेट सेटमा पनि रहेछ, प्याकेट प्याकेट, यो चाहिँ होल प्याकेट किन्नुपर्ने रहेछ। म चाहिँ खासै डिजाइनहरूको के आयो के गयो पनि खासै थाहा पाउँदिनँ कि, त्यही भएको भएर हेर्दै घुम्दैछु म पनि। मेरो चाहिँ हेर्ने मात्रै काम भइरहेको छ। यहाँनिर ऐना रहेछ, यहाँनिर हो पकेट ऐना, पकेटमा ब्यागमा बोकेर हिँड्ने खालको ऐना। यहाँनिर चाहिँ इयरिङ के अरे औँठी के भन्छ, यहाँनिर चाहिँ ट्राई गर्नु नपाउने अरे हौ। फेरि अर्को कुरा छक्क परेको, ट्राई गरेर लिनु नपाउने अरे। न्यु रोडतिर हामीले किन्दाखेरि चाहिँ ट्राई गरेर हरेक कुराहरू ट्राई गरेर लिन पाउँथ्यो, यहाँनिर चाहिँ ट्राई गर्नु नपाइने अरे। मैले यो रिङ चाहिँ ट्राई गरेको थिएँ, ट्राई गर्नु नपाउँदैन भनेर भन्यो। त्यसपछि मैले चाहिँ थपक्कै राखिदिएको अवस्था। यिनीहरू सबै ट्राई गर्नु नपाउने अरे, त्यस्तो अवस्थाको रहेछ यहाँ चाहिँ।
त्यो उहिले गइसक्दो रहेछ। अनि त्यहाँदेखि
यसको चाहिँ यो तलतिर मासतिर दुई ठाउँमा रहेछ पसल। यहाँनिर यो मोबाइलहरूमा राख्ने किरिङहरू सबै थोकहरू पाउँदो रहेछ। हामी चाहिँ हेऱ्यौँ हेऱ्यौँ, थोरै मात्रै बोक्यौँ। यो मोबाइलमा हाल्ने किरिङहरू के के हो के के हो, यो झन्द्राङ झुन्द्रुङ खान्द्राङ खुन्द्रुङहरू मलाई चाहिँ यस्तो खासै मन पर्दैन। तलतिर मासतिर दुई ठाउँमा रहेछ यसको चाहिँ सपको चाहिँ। ब्यागहरू हेर्ने भनेर हामी चाहिँ गएको थियौँ। ब्यागहरू पनि भने जस्तो रहेन रहेछ, यो क्यापहरू के के जाति के के जातिहरू मात्रै रहेछ। त्यही भएर हामी चाहिँ धेरै इयरिङ र सानो चिम्टीहरू मात्रै बोकेर चाहिँ आयौँ, धेरै थोक किनेनौँ हामीले चाहिँ त्यहाँनिर। राम्रो राम्रो हेर्दाखेरि चाहिँ झलक झुलुक चाहिँ राम्रो राम्रो हेर्दाखेरि।
स्कुटी लिनु जानुहुँदैछ हाम्रो बुढी। यहाँबाट हामीले खासै केही थिएन, बाटो जाने अब हामी। अब घरतिर गएकै हामी चाहिँ।
गएकै हामी चाहिँ
हाम्रो त्यति आज छिटै कामहरू सक्यो।
तलेल बजार
गएको हो दोकान गएको, देखेको जस्तो त्यति रहेन रहेछ क्या।
सोचेको जस्तो केही पनि छैन।
सोचे झैँ जिन्दगी रहेनछ भनेको जस्तै भयो।
सोचे झै जिन्दगी होइन त।
यहाँ चाहिँ अलिक खुल्ला रहेछ बाटो।
यता अरू गाडी आउँदैन नि त, ठमेल एरिया पऱ्यो नि त नानी।
बुलेटवाला
भटाटा पार्दैछ,
गयो सानमा।
डह्रो घाम लाग्यो। भ्लग बनाएको थियौँ, लास्टमा त्यो भिडियो नै डिलिट भइसक्यो, कम्ती रिस उठेन।
गाउनु न।
कालो आइल्यासेस हालिहालेछ कि गोरी भएर आएको खाइरहेको।
ल ओके, बाई बाई सबैजनालाई। म चाहिँ घरमा आएर पनि भात पकाउँदैछु। बाहिर घाम हेर्नु न यस्तो छ कि है, 12-1 बजेको घाम। हाम्रो चाहिँ कामसाम सिद्धाएर आयौँ है। त्यो ठमेलमा यसो त्यो उता घर लानु र नानीले झम्काहरू किन्नु गएको थियो, त्यहाँ गयौँ एकछिन, भने जस्तो पाएन। त्यहाँबाट फर्केर आयौँ। सबैतिर काम छिटो छिटो सकेर बिहान चाहिँ हिँड्ने बेलामा चाबी हराएर गिदी ह्याप्स भएर होइन, एक्स्ट्रा चाबी खोजेर कुदेर गएँ। लास्टमा उहाँ हेलमेटमा झुन्डिरहेको रहेछ। ल आजको लागि चाहिँ यति नै साथीहरू, bye bye, thank you so much for watching.